त्यसैले म आउने दिनहरूमा पनि उहाँले खेल्नु पर्ने भूमिकालाई म उहाँहरूलाई फेरि पनि उहाँको भूमिका यसरी लोकतान्त्रिक पद्धतिले अगाडि बढोस् र हामी सबैलाई एउटा किसिमको एक किसिमको जुन किसिमको लोकतान्त्रिक विधि प्रक्रियाले हामी ऐन कानुन जुन बनाउँदै गइराखेका छौँ, त्यो ऐन कानुन बनाउने प्रक्रियामा उहाँको सक्दो सहयोग रहोस्। र म बढी कुरा गर्न चाहन्न, म यति मात्र भन्छु, अहिलेसम्म जुन गतिमा सरकारले जुन उम्मिदका साथ, जुन विश्वासका साथ प्रदेश सरकार अगाडि बढ्नु पर्थ्यो, त्यो अहिले मैले कमी पाएको छु। यो वास्तविकता हो, यो सच्चाइ हो। यसका विभिन्न कारणहरू छन्, विभिन्न पक्षहरू छन्। पहिलो कारण त यो हो कि हामी समयमा कर्मचारी प्राप्त गर्न सकेका छैनौँ। यो महत्त्वपूर्ण कारण हो। हामी चाहेर पनि आफ्ना कामलाई समयमा सुरु गर्न सकेका छैनौँ, यो प्रमुख कारण हो। त्यस्तै अन्य हामी विभिन्न किसिमका योजनाहरू जुन जसरी जुन गतिले हामीले बढाउनु पर्थ्यो त्यो बढाउन सकेका छैनौँ, त्यो हाम्रो कमी कमजोरी रहेको छ। त्यसैले मलाई के लाग्छ भने आउने दिनहरूमा कि जसरी हामी अहिले जसरी हामीभित्र एउटा सोच छ, उम्मिद छ, विश्वास छ कि हामी छिटोभन्दा छिटो जनतालाई डेलिभरी गर्न सकौँ, हामीले बनाएका, हामीले ल्याएका नीति कार्यक्रम र बजेटलाई जसरी छिटोभन्दा छिटो काम गरेर जनतालाई डेलिभरी दिन सक्यो भने, जनतालाई केही गर्न, केही देखाउन सक्यो भने यो संघीयताप्रति विश्वास बढ्छ। निश्चित रूपमा अहिले जुन किसिमका म हेर्दैछु कि जुन किसिमका भूमिका अहिले संघीय सरकारबाट खेलेर संघीयतालाई जुन कि सशक्त बनाएर अगाडि बढ्नु पर्थ्यो त्यो बढ्न सकिएको छैन। यो दुःखलाग्दो पक्ष हो। र यहाँ म हेर्दैछु कि हामीले आफ्ना प्रयासबाट यो मुलुकमा हामी सबैलाई थाहा छ संघीयताको उद्गम थलो भनेको यो मधेस हो, मधेस आन्दोलन हो र यही आन्दोलनको बलले यो मुलुकमा संघीयता पाएको छ। यो कसैले यसलाई चाहिँ लुकाएर लुक्नेवाला छैन। त्यसैले आउने दिनमा पनि संघीयतालाई संस्थागत गर्न, संघीयतालाई टिकाउन, संघीयतालाई अगाडि बढाउन, संघीयतालाई यो मुलुकमा सबैको लागि चाहिँ सधैँको लागि यो बनाउनको लागि प्रदेश सरकार सबै भूमिका निर्वाह गर्नको लागि तयार छ। र आउने दिनमा मलाई यहाँहरूलाई म बताउन चाहन्छु, संघीयतालाई टिकाउनको लागि, संघीयताको मूल मर्म र मूल जुन उसको भावना हो त्यो भावना अनुसार अगाडि बढ्नको लागि प्रदेश सरकार सधैँ प्रतिबद्ध छ, कटिबद्ध छ। यहाँ तपाई यो संघीयता नभएपछि तपाई हामी जुन किसिमका अहिले बसेर जुन खेलको माध्यमले अहिले चाहिँ ऐक्यबद्धता हामी जाहेर गरौँ, खेलको माध्यमले विभिन्न किसिमका अहिले आज 3-4 दिनदेखि भइराखेको जुन किसिमको हामी बीचको एउटा सौहार्दता छ, विभिन्न दलका भएर पनि हामी यसमा कोही नेकपाबाट हुनुहुन्छ, कोही चाहिँ कङ्ग्रेस, कोही चाहिँ अब फोरम, कोही राजपा, विभिन्न दलहरूबाट सङ्घीय समाजवादी पार्टी, विभिन्न पार्टीहरूको हामी उपस्थित छौँ। विभिन्न विभिन्न फिल्डबाट, विभिन्न राजनीतिक पृष्ठभूमिबाट आएका छौँ। तर जसरी हामी सौहार्दपूर्ण वातावरणमा अगाडि बढ्ने गरेका छौँ, निश्चित रूपमा यो प्रदेशको अहिलेसम्मको उपलब्धिलाई हेर्दा, प्रदेशको अहिलेसम्म यो सभालाई सञ्चालन गर्ने सन्दर्भमा भन्नुपर्दाखेरि मलाई लाग्छ अन्य प्रदेशले पनि यो प्रदेशलाई अनुकरण गर्न सक्ने आजको आवश्यकता छ। त्यसैले म यहाँहरूलाई फेरि पनि जुन किसिमले खेलकुदको माध्यमले जुन किसिमले आज हामी सदनभित्र आफ्ना विभिन्न राजनीतिक दलका व्यक्तिहरू विभिन्न किसिमले आफ्ना धारणाहरू प्रस्तुत गर्यौं, त्यो किसिमले जसरी हामी आज सुरुवात गरेका छौँ, आउने दिनहरूमा जसरी पहिलो वर्ष हामी कसरी, म पटक पटक भन्दै आएको छु, यो राजनीति गर्ने वास्तवमा थलो आफ्नो पार्टी सिद्धान्त विचार एक ठाउँमा होला, म त्यसमा बढी कमेन्ट गर्न चाहन्न, तर म यति मात्र भन्छु कि विकासको सन्दर्भमा समृद्धिको लागि र यो मुलुकलाई सुखी बनाउन सक्नको लागि, यो सबैको रोजगारको लागि, सबैले यहाँ बस्ने सबै नेपालीहरूको लागि कसरी चाहिँ उनीहरूको अनुहारमा कसरी खुसियाली आउन सक्छ, कसरी उनी सुखी हुन सक्छ, यसमा सत्ता पक्ष र प्रतिपक्ष हामी सबै एक मिलेर एक ठाउँमा उभिएर यदि हामी अगाडि बढ्यौँ भने निश्चित रूपमा गारन्टीका साथ यो प्रदेश चाहिँ समृद्ध हुन सक्छ, विकसित हुन सक्छ र यो विकासको मामलामा, समृद्धिको मामलामा प्रदेश नम्बर 2 होइन, प्रदेश 1 बन्न सक्छ। यसका पूर्वाधारहरू जम्मै छन्। तसर्थ आज जुन किसिमले हामी वर्षगाँठ मनायौँ, यो वर्षगाँठले आउने दिनमा मलाई के लाग्छ भने हामीलाई झन उत्साहित गर्नेछ, झन एउटा डेमोक्रेटिक सिस्टमले अगाडि बढ्न प्रयत्न गर्नेछ र सभामुखज्यूले हामी बीचमा जुन खेल्नु भएको भूमिकालाई उहाँलाई फेरि एकचोटि म उहाँलाई धन्यवाद दिँदै म बिदा लिन चाहन्छु। धन्यवाद।